लजालु वा लात्ती पनि हान्नु जान्नुहुन्छ। भिडियो अक्षर राम्रोसँग गराए, त्यही हो। साँझ गुड न्युज सुन्न पाइयोस् दिदी, त्यही हो कुराकानी। तिमीलाई बहिनी चाहियो कि भाइ चाहियो?
भाइ।
Hello everyone, welcome back to my new vlog, new day and new vlog. So all right guys,
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो गाइज, आज चाहिँ म दिदीलाई हस्पिटल लिएर जाँदैछु। हाम्रो दिदी चाहिँ हल्का बिरामी हुनुहुन्छ, सो त्यही भएर आज चाहिँ दिदी र म हस्पिटल जाँदैछौँ।
बिरामी फेरि कस्तो बिरामी
त्यहाँ त हाँस्ने बिरामी, म लग्छु दिदी तपाईँलाई हस्पिटल भने मान्नु न फेरि, अह त जाने होइन, म त सितैसितै जाने भनेर मन ढाल्नुहुन्छ। ठिक छ, फेरि तपाईँको खुसी, अब सीतालाई लगेर जानुहोस् भनेर अब सीताले आज दिदीलाई हस्पिटल लगेर जाँदैछिन्। अब मोबाइल पनि लगेर जान्छ, मोबाइल लगेर जान्छ कि नै? मेरो टक्क भिडियो बनाएँ, टक्क लाएर सर
म लग्दैन, मेरो मोबाइल लग्छु।
होइन बारे
नलग्ने।
भिडियो बनाउने हो कि बिरामी हेर्ने हो कि दगुर्ने हो कि अब दिदीले सक्नुहुन्न, अनि त्यही भएर।
ए ठिक छ। अनि दिदीलाई के भयो भन्ने कुरा फेरि साँझ आएर हामीले खबर पाउँछौँ नि त होइन। दिदीलाई राम्रोसँग चेकअप गराए, राम्रोसँग त्यहाँ डाक्टरलाई के हो कसो भयो के कस्तो छ भन्ने यस्तो हेरविचार गर्न पठाए होइन।
नकर
अलि टाढो भयो तिमी है, तपाईँ पनि अलि चलाक हुनुहोला, आक्केन गोप्पे भर्खर माटो दमारबाट झरे जस्तो नगर्नु होला, नबोल्नु होला, अलि राम्रो तरिकाको टक्क गर्नु होला।
के तपाईँले मलाई लाटो भन्नुभएको छ र? भक्के पार्दिनँ दिदी, हेर्नु न।
हुन त मै भर्खर दमारबाट झरे जस्तो छु दिदी होइन, त्यही पनि त्यही
उजा त बढी बोल्न, म यस्तै बढी बोल्ने मान्छे अमन लाग्छ मलाई त।
होला। मेरो दिदी फेरि बलि बोल्ने मान्छेलाई अमन मान्नुहुन्छ, त्यही भएर। अनि ठिक छ, राम्रोसँग लैजानु, राम्रोसँग उ गर्नु होला, आफ्नो राम्रोसँग ख्याल गर्ने। अनि राम्रोसँग तिमीले दिदीलाई अलिकति केयर गरेर लगाउने। हजुरआमा गुड मर्निङ, गुड मर्निङ।
दिदी फेरि एकदम नसक्ने, हात खुट्टै नलाग्ने।
के कसले खाने चामल हो हजुरआमा? यति
म टोइलेट जान्छु एकछिन।
तेरो चिन्नु भएको।
मलाई मात्रै?
जाम एकछिन हस्पिटल त
ए ल ठिक छ। खाना बनाउनको लागि हजुरआमाले आज टक्क लाएर चामल डोस्दै हुनुहुन्छ। अब खाना खाएर जाने अब एकछिन है, अघिल्लो गाडीमा जाने। अब दिदीलाई हस्पिटल त लग्नु पर्यो दिदीलाई होइन। अब दिदी बिरामी हुनुहुन्छ, के हो कसो के भयो भन्ने कुरा अहिले पछि भनौँला म होइन। हाम्रो दिदी फेरि एकदमै लजालु वा लात्ती पनि हान्नु जान्नुहुन्छ।
त फाल है त्यो होइन, खान्छस् पिटाइ अहिले रिस नउठा
ओ सेट गाइस, देख्नुभयो नि हाम्रो दिदी त जमानामा त्यो यस्तो त्यो माथि हाम्रो यो हुन्छ नि, यो माथिको यस्तो लात्ते छोइदिनु त, स्याट लात्ते छोइदिनु नि त, छोइदिनु नि दिदी एकचोटि मलाई नाकिदिनुहोस् त लात्तीले।
न। तँ लाजा मन गरिस् है तैँले उजा
ल दिदी लात्तीले नाकिदिनु न। देख्नु नि दिदी त ए म त राजेश समाल भन्नु नि त, राजेश समालको छोरी भन्नु नि त पहिला पहिला, हो कि होइन भन्नु?
राते वनको राते गोराले पनि भने पनि
त्यही भन्नु न त तपाईँले, त्यही भन्नु न त। जमानामा म राजेश समालको छोरी हो भन्नु त यस्तरी खुट्टा स्याउमा फाल्दै या डिस या डिस या गर्नु त क्या हाम्रो दिदी पहिला। त्यही भएर अहिले लात्ती स्याट्ट पार्नुभयो। कति जमाना त दिदी खतरा हो केटाहरूलाई, कस्तो केटाहरूले कोही कोहीले अलि पछि लगायो भने त केटाहरूलाई त नि यस्तरी घुम्टो किक हानेर बङ ढालेर यत्र भिरबाट फङ्गाल्दै गर्ने गर्नु त दिदी। तर यति चाहिँ मेरो दिदी मलाई गर्व लाग्छ कि मेरो दिदी कस्तो भनेपछि कहिले पनि कुनै केटासँग कुरा गरे भने थाहा पाइएन, कुनै केटाहरूसँग यता यताउता हुन्छ नि कोही त हो यस्तो गरेको छ है त त्यो भने नि कहिले सुन्नेन, देख्दा देख्ने झन् कुरै छोडौँ। तर एकैचोटि हाम्रो दिदीको त्यहाँबाट हाम्रो दिदीको कसरी बिहा भयो भन्ने कुरा त्यही म अचम्म पर्छु।
अहिले चाहिँ नि सुबाले खान्छ सबै।
र त्यो हाम्रो दिदीलाई चिन्ने देख्ने हाम्रो दिदीलाई जान्ने मान्छे पनि भित्र त राम्रो तरिकाले जान्ने मान्छे, त्यो मान्छे कसरी बिहे भयो, कसरी अहिले त छोरा छ अरे, कसरी बिहे भयो भन्छन् के।
नहालेस् है यिनी यस्तै गरे भिडियो।
किनभने अब दिदी त त्यस्तो मान्छे होइन।
ए सिधा छिटो गर के त
एक्कासी घरमा भेनाजुहरू माग्न आउनुभयो, माग्न आएपछि उहाँलाई लाज भयो। हेर्नुहोस् अब एक्कासी माग्न आएको पठदारी रे फल्नाको छोरीलाई त माग्न आएको रे, त्यो त गइनी रे, त्यो त यस्तो रहेछ रे भन्छ भनेर एक्कासी के सोच्नुभयो त्यहाँबाट त मान्नुभएको, एक्कासी त्यहाँबाट जानुभयो। म पनि गएँ दिदीलाई सँगै लगेर, कस्तो लाज मान्छे हो फेरि, म फेरि नि सँगै लगेर गएर दिदीसँगै गएको क्या म त। छोरी मान्छे भएपछि दिदीलाई पठाएर म जाने थिएँ, तर के गर्ने दिदीसँगै बसेर गोटा कति बसेर दिदी त्यतिखेर म त बसेको 4-5 दिन नि दिदी सँगसँगै। ए बा के गरेँ अब म दिदीलाई फेरि अथा माया, दिदीलाई फेरि म अथा माया गर्ने मान्छे हो क्या।
गएर जानु त लाजा मन पऱ्यो अहिले मोबाइल सब खल्ती फालिदिन्छ अहिले।
म दिदीलाई अथा माया गर्ने, दाइ भयो दिदी भयो भाइ बहिनी यिनी सबलाई माया गर्ने मान्छे हो क्या म फेरि। त्यही भएर अब छोड्नै मनै नगर्ने। दाइले बिहे गर्दाखेरि म गुवा गुवा रोया कसरी सुत्ने भनेर, दिदी जाँदाखेरि म दिदी सँगसँगै 5-6 दिन बसेर आएँ कि ए बा घर कसले काम गरिदिन्छ भनेर फेरि उहाँ नि ट्याक्क बिचरा दिदी गएको भन्ने हुन्छ नि।
घर कसले काम गरिदिन्छ भनेर
ओहो म त कस्तो मनकारी छु यहीँ बरै। म त म हो दिदी, राम्रोसँग ख्याल गर्नु ए दिदी, राम्रोसँग ख्याल गर्नु होला है दिदी।
नकरा त्यो भए अब यिनी भिडियो नहाल्छ है, बनाइस् नहालिस् नमिल्ने।
ओ जस्ट रमाइलो गाइस, तर हो है यो कुरा फेक होइन, रियल हो। ल बुढी त राम्रो राम्रो पो देखियो त।
अहिले थाहा छ म गइसकेपछि भिजाएर
खै यता फर्क्यो त एक झलक,
एकछिन न।
खुवाइदिएस्।
एक झलक।
अहिले फेरि अब पछि फेरि भोक मार्ला भन्ने बेला भात दाल भात खुवाइदिएस् है।
कस्तो के के नमिले के मिले जस्तो लाग्यो। त्यत्रो इन्डियाबाट आउने बेला त्यो उसमा के अरे ऊ लगाइने हौ, त्यो क्रिम
अरे म यो सेन्टर लाउँछु भनेर
बाबु दिउँसो
किने है इन्डियाबाट आउने बेला एउटा।
लाउनु लाग्ने क्रिमहरू म लाउन अस्ति एक दिन लगाएको चिलाएर मुख।
खाएको अहिले दाल भात खाए ए दिउँसो खाए है।
यहाँ मेरो त्यस्तै भयो, हेर्नु हेर्नु त्यो दारी आउन लाग्यो कि हेर्नु यस्तो हेर्नु चिला।
होइन, मैले त्यो अस्ति त्यही क्रिम लगाएँ, त्यो रहेछ तपाईँहरूले
अँ
यता हेर बिस्कुट
लगाउने, केटा मान्छेले लगाउने।
अरे केटी लाग्यो भने के हुन्न।
मुखभरि चिलाएर बिबिरा उछिलेर
खुवाइदिएस् अहिले खुवाइ मगाइस् खुवाइदेऊ।
सेन्ट छिटिन हौ, सेन्ट त्यत्रो दुइटा सेन्ट अनि
भात ए बुढी यसलाई दुई तिन टाइम
छिट्ने हो कि
हो। ल ठिक छ।
खाने भात तरकारी राखिदिनु होला है।
एउटा सेन्ट यहीँ छ कि झर्ने
ए खै एक सिट लगाऊँ त।
साँझसम्म म नआउने
एउटा एउटा मङ्ग बस्नु सेन्ट छ, एउटा त कस्तो गर्नु टाउको दुख्ने होला खै।
यता
यो मङ्ग बस्यो भने
छ्या हो यो गनाउने वाला
यही भरै हो बाबुलाई।
ए यही राम्रो छ
टाउको दुख्छ यो झन् अझ गाडीमा चढायो बेला यो छिट्न पर्छ। खै अलि छिटौँ त दिदी, सेन्ट छिट्न आउनु। ए खै खै दिदीलाई छिटिदिउ न दिदीलाई।
ल छिर्दैन
खै खै अनि छिटिदिनु के क्या छिट्दिनँ होला।
दिदी मङ मङ बस
खै खै यस्तै फर्केर
के सेन्ट छिर्ने बेला के भिडियो बनाउनु पर्छ र?
छिट्नु छिट्नु सेन्ट, भाइको सेन्ट भाइले इन्डियाबाट आउने बेला ल्यायो।
ल ल अलिअलि मोबाइललाई पनि छिर्दिनु त
ले मोबाइललाई त होइन,
ल मेरो बाबुलाई पनि छिर्दिन्छु।
छिट्दिनु छिट्दिनु।
नरोए है, म भोरै जान्छु, अहिले साँझ आन्छु।
भान्जा भान्जाले नलएर जाने दिदी। छ्या कस्तो देखियो त तिमी त हेबा नि, यिनी त भेले जस्तो देखिन्।
बाबुलाई अहिले मैले खानेकुरा ल्याइदिएर आउँछु है।
गरेर है, मलाई रिस उठ्छ पनि हिँड्ने बेलामा रिस उठाउँदाखेरि पानी आउनु जस्तो गरे, पानी आयो नि त्यो खोलाको पानी हुन्न फेरि।
धारामा पानी आएन नि, क्या दिमाग खराब हुन्छ यार।
अह त्यो भए त्यो प्याक्क भएपछि के गर्ने कि
धारामा फेरि यही हुन्छ कि पानी कुन त अब घरमा आन्न पानी, कुन त गाउँमा हुन्छ पानी। गाउँमा 2-3 मिनट हिँडेर ल्याउनु जानुपर्छ। त्यही पानी पनि आ हुन्न, नआएपछि तल खोलामा जानुपर्छ लिन। अब आ छैन, अब जाने हो खोलामा लिनको लागि धारामा पानी।
धारामा पानी आएको छैन रे, खानेपानी ल्याउन खोला जाने होला के।
के गर्ने गाउँघरमा, कहिले होला घरमा पानी आउने? हाम्रो गाउँका नेताहरू किन सुत्या छन्, उठ भने त उठ्दै उठ्दैनन् यार। के हो के हो। भान्जा तिम्रो मम्मी तिमीलाई छोडेर जान लाग्यो हेर त,
ए बुढी नकराएपछि
फर्किनु न जाने हो तिम्रो मम्मी त,
ल्याउनुहोस् त, बोचेस बरु फर्काएर ल्याइदिन्छु।
त्यो म भोलि जाने भएर
साँझ फर्किन्छु कि म,
फर्किने न के।
नजिस्काउनु न हिँड्ने बेलामा फेरि।
फर्किन्छु म, मामाले ढाक लगायो फर्किहाल्छु कि म साँझ गाडीमा आउँछु।
तिमीलाई त म माथि फालिदिन्छु आज, माथि फालिदिन्छु, सर्लक्कै माथि फालिदिन्छु, माथि आकाशमा फालिदिन्छु, तिमी फर्केर आन्नौ,
नचलाएछ बाबुले त्यस्तो नगराएछ है।
तेरो पर्दैन क्या जाने
माथि फालिदिने, ठोकिदिने हो।
दिउँसो पङ्खामा सुताएस् बाबुलाई, घाम मान्छ।
म दिनमा हुँदा त मान्छेले मैले बडीले मेरो भर गर्छ सोही
ल
अरे मोबाइल
भन्दाको आमा
होइन यिनी कस्तो देखाएको छ नि त पोइन्ट हे यिनीलाई हेर्नु न, ए भगवान् कस्तो देख, ए हो र,
तपाईँ किन बोलिरहनु भएको अलि लत्ता खोलेर नाङ्गे जान्छ कहाँ
ए बा त्यस्तो नभन क्या, लाज लाग्छ।
ए
के अगाडि कपडा लायो कपडा लायो।
मोबाइल के मोबाइल
हेर्नु त त्यस्तो भन्ने।
त्यो किन भुँडी सफिया छेस काँठे छैन।
अब त
मोबाइलको मान्छे लिएर आएको
के त्यही त सुहाइन के नि दिदी हजुरआमा,
अनि कि त्यसलाई भन्छु कि भुँडी
किन बुढो हजुरआमाले के भन्नुभएको सुन्नुभयो?
किन भुँडी सफिया छ यस्तो काँठी त्यो बिहान बिहान तल।
त्यही त क्या, त्यो बिहान बिहान त्यस्तो नगराउनु क्या।
अरे मेरो डिजाइनै यस्तै हो क्या।
ए डिजाइन त्यस्तै हो, त्यस्तो डिजाइन नगराउनुहोस् क्या। मिनु पुकुली दिदी कहाँ जाउला र म तिमीलाई छु यो त।
5% पाएको 4%। मेरो छ कि हिँड्नु त्यो मेरोमा हालिदिनु है।
ल ल ल दिदी, दिदीको यत्रो मेरो 5% हुँदा चार्जर लगाएको अरे
मेरो कोही उ गर्नु पऱ्यो भने ढोग्नु यहीँ छ नि मोबाइल, किन लगाउनु तर हलबल त्यही मोबाइल छ
मेरो त्यो मोबाइल यस बेला फुल भएर हुन त बल्ल 5% भयो।
4%।
नलगाउनु के, एउटाको छ गरेर हालिदिनु है मेरोमा 10-20 रुपियाँ हालिदिनु।
ल ल 20-50 रुपियाँ हालिदिन्छु क्या, 20 रुपियाँ धन्यवाद।
म जाँदा जाँदा हालिदिनु है, मिस कल हाल्नु पनि छैन फेरि के यता गर्नु फोन हान्न पर्छ कि मोबाइलमा।
ओके जी ओके जी ओके। ल जो जो जानु जानु, अघिल्लो बस आउने बेला भयो। खाना खायो तिमीले नास्ता? अब नास्ता रे भात खायो?
ले त चार्ज ल ले यहाँ।
बिहानै खाम
बिहान खाइगा गएर भोगला भात खायो उहाँ शङ्कर होटेलमा।
हुन्छ, फोन गरिदिनु ल।
यहाँ घर भात छैन, उहाँ गएर भात खाने।
फोन गरिदिनु होइन के यार, कमसेकम अरे खान लाके बिहान यहाँ तब त खाना बन्दैन होइन, तब त नखाएर जाने हो।
छ्या नकरा के।
यिनले खाऊ भने यिनले बिहान नास्ता खाम भन्छन्, उहीँ गएर भात।
खाम के मैले भात रोटी
त्यो पनि भोक लाग्छ दिदी, हस्पिटलबाट गएर आएर त्यहाँ भात खानु होला है।
बिहान रोटा खायो, अहिले भात यति भात त्यही खाएँ।
मस्त मासु भात डमारेर दिदीलाई राम्रोसँग एकदमै के भएको छ भिडियो एक्सरे राम्रोसँग गराएँ, त्यही हो। साँझ आउँदाखेरि गुड न्युज सुन्न पायोस् दिदी, त्यही हो कुराकानी। जानुहोस् जानुहोस्, गुड न्युज आओस् है।
स्याड न्युज न, स्याड न्युज त आन्न, मलाई थाहा छ हुन्न।
नकरा त यसो भए छ्या नबोल्छ यसो त भन त यसलाई भयो भने के गर्नु
गुनकुन कुन गुनकुन कि गुनकुन कुन गुनकुन कुन गुनकुन कुन गुनकुन कुन।
भ्याउ लाग्छ मलाई त।
ल ल दिदी जानुहोस्, ल ल ह्याप्पी भएर जानुहोस् है।
ह्याप्पी न स्याप्पी।
त्यो बोर्की के गर्न?
ह्याप्पी दिदी, बबाई दिदी, टेक केयर दिदी, बाई भन्दिनँ यतातिर।
ए
ल सीता राम्रोसँग ख्याल गरे है दिदीको एकदमै।
बाई लाग्छ।
बोर्की अर्को लैजा।
बाई मम्मी रे के?
बाई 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 बाई, अहिले साँझ आउँछु है म।
बाई भाउजू। बाई।
यहाँ भान्जाले बबाई भनिरहेछ, बबाई भनिदिउ त मम्मीलाई।
त्यो बोर्की के त्यो चाख्नु भ्यान नगर।
के अरे हजुरआमा? त्यो बर ढाका के पेट ढाकेको अरे के। हजुरआमा सुगाले चारो खायो? के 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 खुवाउनु भयो यसलाई? के हो यो? यो त बोर्थिम लाग्दा दाना यस्तो मुर्गीले कठै मेरो हजुरआमा। दिदीहरू अस्पताल जानुभयो के कस्तो हुने हो? भान्जा तिम्रो मम्मी त पहिला गएको है,
हजुर।
है बन्दैन।
फर्किने अरे साँझ।
साँझ फर्किने अरे, अब आउने न अरे के?
आउँछ बन्।
गाडीमा साँझ मलाई मामाले हेरेर हान्यो अरे।
हो र मामा खानु मन लागेको छ?
तपाईँले पनि दिन्छु नि।
मलाई पनि दिन्छु होला। कतिवटा दिन्छु मलाई?
एउटै।
एउटै मात्र दिने, अरू नदिने?
म एउटै माथि खान्छु, म खाएर मैले राख्छु।
ए खाएर राख्छु। हजुरआमालाई दिने कि नदिने नि यता हजुरआमालाई? दिने? ए ल मम्मी नआउँदासम्म नरोएर बस्ने है, खेली खेली अलि खाना खाने है।
हुन्छ ल।
सुगालाई चारो दिन लाग्यो। आहा नि मेरो भान्जा कति माया गर्छिन्। मेरो भान्जा तिमीलाई भाइ चाहिएको छ कि बहिनी?
हजुर। बाई।
किन बहिनी चाहिएको छैन? किन भाइ चाहिएपछि भाइले के गर्छ र?
खुवाइदिन्छ भात।
भात खुवाइदिन्छ, बहिनीले खुवाइदिन्नन्? किन भान्जा?
सानो छ के?
सानो छ, भाइ पनि त सानो हुन्छ र।
खुइदिएको छ एउटा।
के कुहियाको छ?
मामाले माथि।
होला होला, त्यसो भए भाइ चाहिएको छ नि? ल ठिक छ, त्यसो भए ल भान्जालाई भाइ चाहिएको छ अरे। मेरो भान्जालाई यहीँ जतिखेर सोद्धा नि भाइ भाइ भन्छन्। ठिकै छ त्यो पनि। अब दिदी चाहिँ जानुभएको छ हस्पिटल। दिदी फेरि अब कति दिदी 5 महिना भयो नि दिदी अहिले हजुरआमा?
5 महिना।
5 महिना भयो दिदीको अहिले,
5 महिनामा अलि बढी भयो होला, र्याङ्गै र्याङ्गै देखेपछि असन तसन भएपछि
अलि बढी भयो नि। अँ भुँडी देखेको छ। दिदी फेरि लगभग 5 महिनाभन्दा धेरै भयो। अब गर्भमा भान्जा भने भान्जी के छन् थाहा छैन, तर आज सीताले लगेर जाँदैछिन्। मैले लग्छु भने मान्नु भएन। अब हेरौँ कस्तो हुन्छ, रिपोर्ट कस्तो आउँछ।
जा त हँसेर
वेट, म तिमीलाई घुघुती बासुती खेलाउँछु ल।
हजुर। हुन्छ।
तिमीलाई बहिनी चाहियो कि भाइ चाहियो?
भाइ।
किन बहिनी चाहिँदैन? किन भान्जा? ए अनि भाइले नि, भाइले?
भाइले फेरि ए दादा भन्छ।
ए त्यही भएर त्यस्तो तिमी त गफाडी रहेछौ नि। यस्तो गफाडी हुनु हुँदैन है, ज्ञानी बन्ने ल। हस् ल ल,
हुन्छ। भाइ त चाहियो भन्छ।
भाइ त चाहिन्छ नि।
भन्छ त्यसले त।
कसले, भाइले कि बहिनीले?
बहिनीले भन्छ
कति गफाडी हो यो मान्छे त। राम्रो राम्रो। तिमीलाई भनेपछि भाइ चाहियो, बहिनी चाहिएन नि? कस्तो मान्छे रहेछौ तिमी त। बहिनी चाहियो भन के, तिमी त छौ त भाइ। अब भाइ पनि तिमी, दाइ पनि तिमी, अब एउटा बहिनी चाहियो भन के मम्मीलाई।
एउटा त मैले भाइ चाहियो, एउटा मैले बहिनी
यस्तो बन्दैनन् के, मम्मी आएपछि मम्मी मलाई बहिनी चाहियो बहिनी भन्ने है। ल अब बहिनी है, अब भाइ नभन्ने है। भाइ चाहियो कि बहिनी?
बहिनी।
बहिनी चाहियो। हस् बहिनीलाई खेल्नु। भान्जा यति बाटो मेनो भान्जा यहाँ कति बाटो छु तिमी यहाँ कति बाटो यहाँ छु त मेनो भान्जालाई भाइ चाहियो कि बहिनी? बहिनी चाहियो कि भाइ? केही गरे होइन? के भने मैले बुझिनँ। गफाडी छौ तिमी नि, के छौ त अनि?
बहिनी चाहियो।
ए बहिनी चाहियो। बल्ल बहिनी चाहियो। यस्तो गफाडी भएको हे भगवान्, ए बा कस्तो कुरा गर्छन् यो मान्छेले। देख्दाखेरि यस्तो लुरे पारिरहेको होइन त, यस्तो लुरे पारेर उठ्नै नसक्ने होला मान्छे। मलाई मा गरिदिउ, मा गरिदिउ के मलाई, ल मा गरिदिउ के। यता अब यता
भोलि त यसले पनि तपाईँ पनि जानेछु नि अहिले।
के गर्ने हो, के गर्ने हो भोलि के गर्छौ?
यतिरी यतिरी खानुहुन्छ।
अरे यसरी दिने कसलाई, कान्छीलाई हो? मलाई त होइन नि। कि मलाई पनि हो यसरी दिने? म त पिडाइ गर्छु नि फेरि।
म पनि रेटमा। सानो काँटोदेखि यस्तै घाउदै घाउदै गरेर।
that त्यस्तो गर्दैनन्, that that त्यस्तो गर्दैनन् भान्जा, त्यस्तो गर्दैनन् के, बिग्रिने हुन्न है। बस म आन्टीसँग, फुपूसँग, आन्टीसँग त्यस्तो गर्दैनन् के, ज्ञानी मान्छे हो भान्जा। कस्तो हो त ल, त्यस्तो गर्दैनन् के भान्जा, ज्ञानी मान्छे फेरि कस्तो गर्छु तिमी। के छ ज्यानलाई आराम छ?
आराम छ
के हो उसले। अनि हजुरआमा यो के हो, के भन्छन् के यो टपरी अझै खुटेर भ्याइएन?
हो भ्याइयो।
भ्याइया कति धेरै छ कि नि टपरीहरू खुट्या खुटी बिहेको लागि, बिहे रे ढोकभेटको लागि होइन। यति छ साना बौताहरू खुट्नु भएको रहेछ, यो ठुलोहरू बुढो मान्छे खुरु खुरु। नातिनी बुहारी, नातिनीको के के रिजल्ट आउने हो आज, नातिनी बुहारी लगेर गएको है। ल सो गाइस अहिले चाहिँ मेरो दिदी र सीता बजारबाट आइसक्नु भएको छ। दिदीलाई मेडिकल लगेर, अनि दिदीले यहाँ के के खानेकुरा ल्याउनु भएको छ। लौ भान्जा खाऊ, मैले खाने भने त फेरि तपाईँहरू कराइहाल्नुहुन्छ, म खान्न, अबदेखि म सुध्रिएको छु। लापलापले कति गर्छ सुभाष, कति लालची लोभी छ भन्नुहुन्छ होइन, तर जे जस्तो भए पनि दिदी अहिले एकदमै ठिक हुनुहुन्छ। दिदीलाई कस्तो के के भन्यो डक्टरले सीता अहिले?
चमक ल्याएको छैन।
त्यस्तो टेन्सनको कुरा केही छैन, सबै ठिकठाक छ, टेन्सन नगर्नु होला भनेर
चमक ल्याएको।
ए
भन्नुभएको। सब ठिकै छ अहिले चाहिँ दिदी अलि पहिलाभन्दा अलि ठिक हुनुहुन्छ।
ए ठिक छ। अनि चिनिएन नि
अब त्यस्तो यताउता केही पनि थाहा भएन, सबै ठिकै छ के।
अलि? ए ठिक छ, त्यसो भए अब दिदीले के के ल्याउनु भएको छ खाम न त, त्यसको उपलक्ष्यमा, खुसियालीको उपलक्ष्यमा। अनि के खानुभयो त बजारमा दिदी?
के खाने? त्यो चाउमिन खायो।
भात खाएन बिहान त नखाएर गए तपाईँ त।
खानु भने माने बाबा।
बिहान खानु मन लागेको छैन त खाएको छैन त्यो।
उहाँ गएर मैले तपाईँहरूलाई भने मै भात खानु होला दिदी, मासु भात खानु होला, पैसा भन्ने चिज त हातको मैलो, कहिले हुन्छ कहिले हुन्न भने तपाईँहरूले खाँदै खानु भएन छ। बिहान दिदी झन् नखाएर गएर यस्तो बिरामी मान्छे, यस्तो मान्छे, तपाईँहरू थाहै होला, यस्तो मान्छे उहाँ गएर चाउमिन मात्र खाएको अरे हेर्नुहोस्। त्यत्रो उपज उहाँ हस्पिटलमा गएर तिनी भिडियो एक्सरे यताउता गरेर त अब मान्छेले आएर मासु भात दमार्छ, फलफुल खान्छ गरेर न केही खाने न केही खाने।
एकान्छी।
दिदीले, दिदी यो चाउमिन त्यही शङ्कर होटलबाट ल्याएको हो नि,
अँ, त्यही शङ्कर होटलबाटै ल्याएको हो।
म पनि त्यहीँबाट ल्याएँ। मैले हिजो आउँदाखेरि बनाएको थिएँ, अस्ति हिजो कि अस्ति हिजो
किन?
मैले मोमो बनाएँ, मैले बनाएको मोमो पनि लिनुभएको रहेछ, त्यो चाहिँ खाएर भ्याइगयौँ हामीले। अनि
बाबुले एउटा भाँडामा हालिदियो, बुढीलाई दियो।
मेरो कान्छो भाइले ल्याएको यो बजारबाट किनेर ल्याएको होइन, मेरो भाइ बिहान 4 बजी उठेर काफल खान गएको थियो माथि। अनि काफल उहीँको अर्ग्यानिक मेरो म सोधे हजुरआमासँग सोधेर रहेछ यो।
कसैसँग नसोधेर फेरि। हो।
न कपाल पनि काटेर चाहिँ उता हेर्नु त ठ्याक्क कस्तो कटिङ हो, मैले आर्मी कटिङ काटेछु है भन्ने थिएँ, अब यसको खुसी कपाल काटे हा के भन्नु र, अब ठिकै छ। अब थाकल लिएर हामीलाई खुसी पारे हा, अहिले खाम गरे अरे काफल नखाँदासम्म अब नसकिँदासम्म अब केही नगरौँ, तर अब सक्यो भने अब सोचौँला।
काफल नि काफल। तर अलि हरुहरु टिप्या क्या कान्छाले अलि पाकेको टिप्या भएपछि अलि राता राता हुन्छ नि, पुरै कालै कालो, कति राम्रो देखिन्छ।
तर होइन दिदी, नुन खुर्सानी हालेर खाने नि त गजब हुन्छ।
अलि हरुहरु रहेछ।
सक्यो नि दिदी।
टक्क मेरो सकाएन, मैले खाइरहेको छु है।
भान्जाले खायो, भान्जाले खायो, मोमो खायो, मोमो खायो।
जामु जति छ यो त।
भान्जा चाहिन्छ कि अरे के अरे भाइ चाहियो कि बहिनी?
बहिनी चाहियो।
अङ्न मैले सिकाएँ नि त्यहाँ, अङ्न मैले सिकाएँ यो भन्ने भन्नु भने डरले मैले केही गर्दैन कि भन न, के चाहियो भाइ कि बहिनी?
भाइ।
होला हुन्छ। भाइले के, भाइ किन चाहियो भन त, भाइले के गर्छ? दादा भन्छ बहिनीले नि।
बुखा।
भान्जा भट्टो छन् चलेर दिउँसभरि हामीसँग। मम्मी अलिक मेरो बहिनीले घर जाने घर जा घर जा भने त मेरो मम्मी अहिले बजार जानु भएको छ, आएपछि जाने हो भन्ने अलिकति राम्ररी केही
त्यही हो।
म नभए बेला मेरो बाबुलाई फेरि घर जा भनेर फेरि रुवायो के हो तिमीहरूले?
होइन ल होइन कान्छीले भनेर चाहिँ त्यही भन्दा जे होस् धेरै वर्षपछि खानु पाइयो यस्तो काफल। यस्तो भान्जाले त कप्पा यस्तो
मैले बजारमा कस्तो काफल खाने ऊ भएको थियो, काफल कान्छा लिएर आयो काफल।
त्यस्तो नगर कि भान्जा, फेरि मामा जस्तै रहेछ भान्जा पनि भन्नुहुन्छ उतातिर, मामा जस्तै रहेछ भन्छन् उतातिर। गर्दैनन् के, त्यही भएर त म लाभ लाभ लुप गरेँ नत्र यसपालि दिदी कति गाछ खाइसक्थेँ मैले।
एकछिन हेर्नु।
अब त झन् भयो एकछिनै हेर्नु भन्दै
अहिले उतिले ल
भान्जा त भान्जै हुन् के। दिदी हजुरआमा त खानुभयो चाउमिन?
खाएँ मैले।
हजुरआमाले आउँदै कपडा कुप्लो यहाँ भिडियो बन्नुभन्दा अगाडि खाएर भ्याउनु भएको मोमो मोमो
म त खाएन मैले त्यो बिचरा त्यो बालकले
खाएन, भान्जा ल्याइदिएको, भान्जा ल्याइदिएको।
अहिले ल्याएर हुन्छ।
यसमा नुन खुर्सानी बनाएर खाऊँ है गाइस।
कस्तो कुटे के कुटो पनि।
अब नुन खुर्सानी बनाएर खान्छौँ यसलाई, खुर्सानी घोलेर।
बाबुले खान्न खुर्सानी, नुन खुर्सानी म बनाइकन
त्यही नखाने भएर यहाँ गर्ने।
यसले त खान्न पिरो,
तिमीलाई यहीमा निकाल्नु छुट्टै ल। ए पिरो छ यो, अर्को पनि गरिदिन्छु यसमा नगरेर पखालेर बस। भान्जाले पिरो खान्न नि, तपाईँले खानुहुन्न नि पिरो।
मैले पिरो खान्न क्या।
यस्तो गर्नु, भान्जालाई र तपाईँले एक ठाउँ एउटामा हालेर राख्नु। अहिले पछि भान्जाले हेर्नु न, हेर्नु न हालेको गच्चा गच गच्चा गच।
होइन अहिले यसले यति खान्छ।
त्यहाँबाट अहिले पछि नुन खुर्सानी गराएर, ए थोरै भयो भने नुन खुर्सानी गराएर खाम्ला है।
अब तैँले खाने भएर गरौलास् क्या र म त मिसाउन मैले त यस्तै राम्रो मान्छु।
ए ल ल ओके छ त, ओके खानु खानु त्यस्तै अलि खानु गराउनु पर्ला म।
के छ नि मम्मी?
ए आज ओके छ नि मम्मी रे। हेर्नुहोस् गाइस, आजभोलि हाम्रो गाउँको धारा बिग्रिएर पत्ता नै के भयो। म त अब हामी त इन्डिया थियौँ, घर आउँदाखेरि 2-4 दिन हामी आउनुभन्दा अगाडिबाट हो नि कान्छ पानी नआएको। हामी आउनुभन्दा अगाडिबाट चाहिँ पानी आउनु छोडाएर रहेछ। अनि त्यही भएर यहीँ खोलामा लगभग 5 मिनट त हिँड्न पर्छ नि कान्छ। यो ठुलो खोला छ यहाँ, यो पछाडि अगाडि यहाँ खोलाको यो किनारामा आएर पानी लगाउनु पर्छ अचलभरि बोकेर। बरु के गर्ने अब, यो धारा बिग्रिएर कहाँ बिग्रिएको छ त्यो त मलाई थाहा छैन, सोधे पनि छैन मैले गाउँतिर के कस्तो भयो भनेर। तर यहाँ यत्रो सानो सानो मुह छ, यो पनि उतैबाट रसाएको त होला उताबाट, तर हामीले चोखो मान्छौँ यसलाई होइन कान्छा। कपाल काटेको त दह्रो राम्रो सुहाएको छ नि, तर अलि भाले कटिङ भयो यार, यसो आर्मी कटिङ काट्यो कि भनेको थियो। ठिकै छ अब तेरो खुसी। हेर्नुहोस् अब पानी लिनु त धमाधम एकछिन पनि अटुक हुन्न यहाँ। हाम्रो गाउँको अन्टी पनि आउनुभयो, दुःख दियो नि पानी आजभोलि त नि।
पानीमा दुःख बरु बोकिरहने नि बानी लाग्छ।
हो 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 हो।
यो कहिले गर्छ
अब हुइती हुइ त अब झन् घरको हुइती थोकेर नि
भोलि थो अब उहिले दुइटा गाडी बोक्को।
अहिले त गाह्रो छ बिचरा, बुढो पनि त भयो के हेर्नु।
अहिले एउटा गाडी बोकिन्छ बल्ल बल्ल।
ओ झन् अझ खोला आउनु परेको छ यहाँ तल।
तल आउनु परेको छ।
फेरि यस्तो के सर्टकट भए त हित्यार झर्न हुन्थ्यो कि, यहाँ त तल, यसको लागि उहाँ तल गएर घुमेर आउनुपर्छ।
अहिले भने नि रुन्डा गाग्री नानी बोक्नु।
पछाडि नानी अनि अगाडि तिमी माथिबाट दुइटा गाडी खप्लाएर बोक्नु भयो होला उहिले तपाईँहरूले त, हाम्रो मम्मी तपाईँहरूले त।
ए के कुरा गर्ने, के कुरा गर्ने। उहिले कुरा पुरै गरी साथी।
हो
अहिले भन्ने हो नि यही गाग्री बोक्ने नि।
धो हुन्छ धो हुन्छ एक त।
बिहान तिन खेप लगाएँ, दिउँसो तिन खेप लगाएँ।
ओहो हो पर्यो पर्यो, लालबाला खानु पर्यो, मान्छेले भाँडा धुन पर्यो, मान्छेले खाने भनेपछि त ठिकै छ, के गर्ने अब।
जनावरलाई खुवाउनु पऱ्यो एउटा दुइटा पानी।
धारा खासमा के भएको नि धारा त जानकारी पाउनु भएको?
त्यो मलाई त के थाहा छैन भए, त्यही पानी मूल सुक्यो कि अब आइतबार दिन बनाउने अरे भन्ने कुरा गर्थे।
ए झारा जाने त होला सबै गाउँले।
सबै जाने।
ठिकै छ त्यसो।
आइतबार दिन मैले बिहान उसलाई पर हाम्रो छोरालाई सोधेँ,
ए
यो पानी के बैठक गरेको यस्ती भने आइतबार दिन जाने भन्दै
हजुर। ए अस्ति धाराको पैसा नि तिरे जस्तो मान्थेँ मैले त, कति 400-400 हो कति बटाम पऱ्यो भने जस्तो मान्थेँ।
चार होइन, 400 होइन,
400 कति हो?
600 600।
ए 600 हो नि। ए हजुरआमा त 400 भने जस्तो मान्थेँ, 400 पऱ्यो।
त्यहाँ नबुझ्यो कुरा खराब पऱ्यो 600।
ए ठिकै छ ठिकै छ। अब पैसा नि तिरिरहेछ त्यहाँबाट त, पानी त आएको छैन फेरि, दिएर त पानी त आएको छैन।
झन् पैसा ल दिएर झन् पानी भयो आएको छैन।
ठिकै छ, कतै बिग्रिहाल्ला, अब सबै गएर सबैले झारा गरेर गर्ने नि भइहाल्छ, गर्नु पऱ्यो त।
सबै गएर झारा गर्नु पऱ्यो। बरु अब सधैँभरि बोकेर आएपछि अब पानीको 8 बजी गरिन्छ, अलि अल्छी अलि टाइममा उठिन्छ बिहानमा नि।
हो हो हो।
अब त बिहान त के छ, 6 बजी सुत्ने, अब उठ्ने। अहिले हामी
अझ त अब जमाना त ठ्याक्कै उल्टो भएको छ क्या, काम जति सक्दो नगर्ने हेर्नु, सजिलो खोज्ने हेर्नु, मोबाइल हेरो बास त्यही।
म त यो घोप्टे रोग भन्छु, घोप्टे रोग भन्छु मोबाइललाई
हो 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 हो
होइन, हेर्न पर्छ नि। जसले पनि छोरी बुहारी नाना दिदी बहिनी सबले हेर्ने हो, हामीलाई पनि हेर्न मन लाग्छ होइन।
लाग्छ लाग्छ, तर हेरेपछि त्यहाँ अब सही हेर्ने भएपछि हुन्छ क्या र, अब त्यहाँ हेरेपछि
हुन्छ त्यो लामो समय भयो भने त के हो, त्यो भुल्दै हाल्छु क्या म।
भुल्दै हाल्छ क्या, त्यहाँ त ज्वरो पनि हो फेरि, हेर्न मनै लाग्ने।
मोबाइलमा भुल्न सक्छु। त्यही भएर म त त्यो घोप्टे रोग भन्छु भए राम्रो जमाना।
त्यो घोटपाएर हेरिरहने क्या, त्यही भएर घोप्टे रोग राख्ने मोबाइल हेर्ने मान्छे, मोबाइल हेर्ने रोगलाई त यस्ता गाना यस्ता पनि बोक्नु भयो होला तपाईँले त पहिला जमानामा। यी मेरो गाडी छ नि त्यस्तै, एकान्छ ढिकुल्दैन
हामीले त तामा गाग्री बोक्थ्यौँ बा, तामा गाग्री बोक्थ्यौँ, एउटा गाग्री कुममा, एउटा गाग्री डोकामा।
ल तामा गाग्री नि। हो हो हो। अन्त अगाडि नानी हेर्नुहोस्।
ए नानी उठ्ने किस्ने
हो हो हो। अचालभरि मान्छेले सक्दैन हेर्नु, अचालभरि मान्छेले त।
अनि मैले त उहिले केही नगर्नु जमाना।
हो हेर्नु, शरीर फुर्तिलो हुने हेर्नु, गुहार हिँड्ने।
सबै ग्वार ग्वार दिदी बहिनी सब बिचमा बस्ने, हात खुट्टा धुने।
हो हो हो।
अहिले त को कहाँ जान्छ को कहाँ जान्छ, त्यही घोप्टे रोगमा बस्छन् त,
छैन छैन, बास बास।
खै मान्छे देख्नु।
हो अब हामी पनि जानुपर्छ, हामीभन्दा पछि आएको आन्टी जानु भइसक्यो, अब हामी यहीँ छौँ। खोइ कान्छा चिसो पानी पिउँ बुड्काले त, बुड्कामा नि पुरै यत्रो देखा कान्छाले। यो हो एकदम जरुरा पानी भन्छौँ है यसलाई, फेरि हामीले जरुरा पानी पिउनुपर्छ है। सानामा त खाम यस्तो बुड्काबाट, अचारबाट त खाना नि जान्ने रहन्छु, आधीभन्दा धेरै चुइन्छ म फालेभन्दा बढी। खोला पुरै यत्रो छ यार, यस्तो खोला पानी बोक्न 5 मिनट लाग्छ यार जान अब गएर। अब गाउँघरमा हेर्नुहोस् यसरी पानी बोकिन्छ है, कुममा ट्याक्क हाल्यो। हाम्रो त अब घरमा घर घरमा हाम्रो गाउँमा पानी आउने त कहिले हो, अब झन् पछि झन् सजिलो होला भने त झन् खोलाबाट बोकेर खानु परेको छ पानी, होइन कान्छा भाइ? के बाला यस्तो खोला बोकेर खोलाको किनाराबाट खानु परेको छ पानी, धारा बिग्रिएर कहिले हो बन्ने। अब फेरि झारा जानुपर्छ घरमा, प्रत्येक घरको एकजना, अब कति दिन झारा लाग्छ, बनेपछि बल्ल धारामा पानी आएपछि बल्ल सजिलो हुन्छ। त्यो पनि गाउँमा 2-3 मिनट लागिहाल्छ, फेरि घरमा होइन, घरमा हो भने त कहिले कहिले आउला एक दिन होइन, बिस्तारै हुने कुराहरू यिनी। लास्ट हो यार, उकालो उकालो यस्तो हेर्नु त यहाँ यत्रो उकालो, यस्तो उकालो त केही पनि भन्दैनन्, यो त हाम्रो लागि धेरै सजिलो हो, तर पनि गरिरहेपछि बानी परिन्छ, अन्त गाह्रो हुन्छ क्या। लास्टै धो भएर यहाँ यस्तो राखेको छु, पानी आउला जस्तो गरिरहेको, कालो बादल निलो आकाश गरिरहेको, पानी आउनु लाग्यो 2-3 दिन 3-4 दिन हुन लागेको पानी आउँदै आएन। साँझमा अहिले त तप्रे तप्रे पानी पनि आइरहेको, दामी भ्यू देखेको त साँझ पनि पर्न लाग्छ। हेर्नु न वरिपरि सर मेरो गाउँ। पानी आउला, पानी आयो भने त अब मकै छर्ने बेला भइसकेको छ यार, अब त 20-22तिर मकै हुन्छ, आउनु त आउँछ, कहिले भयङ्कर पानी आउँछ, यो भयङ्कर पानी आउनेवाला छ। पानी फेरि लाडो बोकेर भने खानै पऱ्यो होइन। वाह, यहाँ हावा चलाएको छ, थोरै राखिदिन्छु है त
त्यहाँको फेरि लोटा खा।
बुढी। यस्तो गर, चुक हल्का यो म नुन मिसाउँछु, यो दिदी लिएर भान्जालाई यति राखिदिन्छु। हेर तिमीले पिरो यता सुन न, तिमीले नुन खुर्सानी हालेको मोल्या खाने कि त्यस्तैको कहीँ खाने हो?
मैले नचल्नु भने नानीलाई पनि केही नि खान्न मैले।
यति छ है, म नुन खुर्सानी गर्छु है। खै दिदी नुन खुर्सानी फेरि यहाँ रेडी छ, रेडी।
ल
अब अलिअलि मोल्न पर्यो। ल है ल,
मेरो बाबुले छुट्टै निकाल्दै खै
निकालिदिएको छु दिदी। ऊ त्यहाँ छ ऊ। ल दिदी अलिकति थोरै थोरै टेस्ट गर्नु अनि भन्नु होला। थोरै आफै टेस्ट गर्नुहोस् त, अनि मिठो लाग्यो भने ठिक छ, लागेन भने भन्नु होला कस्तो छ भन्नुहोस्।
के तपाईँले खानु कहाँ पार्को भात चलायो,
मिठो त छ नि त।
भात चलायो।
अझै नुन लाएर हुन्छ एकछिन।
यहाँ मेरो मुखमा जिब्रा उभा खा के घाउ, त्यही भएर खान्न,
हो र? ए तपाईँलाई ऊ त्यहाँ तपाईँलाई छुट्टै राखिदिएको छु कि न।
त्यही भएर पिरो नहाल्ने बना त
अरे ऊ ए तपाईँको लागि दिदी नखाने पछि खाने खाने होइन, सीताको लागि त सीताले त केही पनि खान्न भन्छ नि, तर खान्छन्।
होला। यता सीताको लागि हो यो।
यो अब अलिकति खानु त यो अब
हल्कै टोक्दैन बनाएको थिएँ।
हो र, अलि म भित्र हाल्थेँ नि हात त्यस्तो भए त। बल्ल ठिक भयो। खा त कान्छी। हजुर आमा लौ त पिरो छ, अलिकति खाऊ त, टेस्टी गर न।
मारेर आएको
ए हजुर आमा हेर्नु त, खै म खुवाइदिन्छु तपाईँको हात के के हजुर हाले खाने कि मैले हात आँ गर्नु त, लौ न एउटा होइन कि आँ गर्नु।
खान्न मैले अब भात। एउटा एउटा लेक
अरे खुवाइदिन्छु, नातिले माया गर्छ, तर हात चाहिँ म पखाल्छु है। हात यो फेरि उ गर्नेवाला हो।
झार
यी हेर त, खाऊ त, खाऊ त नि, खाऊ न अलिकति।
यसलाई फाल, केही राख्ने हो कि फाल्ने हो?
फाल्ने यस्तो कालो पनि राख्छन् र हजुरआमा, फाल्ने हो खै हाल्नु न।
बाबु
गेलाङ छ
यस्तो घिन लाग्ने, छे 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 छे।
ल बाबु ल, म खाइहाल्छु।
तपाईँले खानु के?
धेरै वर्ष खाएँ सीता, कहिले खाएको छ भने किन नखाने, पहिला खाएर अनि प्युठान हुँदाखेरि नि
म त केही देखेको छुइनँ पहिलो पहिलोचोटि।
आमा
होला। लौ खाऊ, धेरैको क्या
हेर बाहिर बाहिर यस्तो यसो गरेर खाऊ क्या।
धेरै काखल
छेनामा हेर्नु, मैले यस्तो दानासित निल्ने अलिअलि चाल पाउँछु,
भोलि जाने जस्तो
अँ क्या कि भोलि जान्छ सरकान्छ।
दिशा अड्केर हेबा कम त मम्मीले कस्तो भन्नु त मलाई, कस्तो भन्नु, दाना फाल्न मन लाग्दैन मलाई,
ए नानी प्लेट झिकिदिनु नानी।
काखल टिप्न ल त
दाना नफाल्ने त गाह्रो पर्छ यार। म सीता सीता सीता
खस्यो।
उ के
दाना नफाल्ने त लास्टै ऊ हुन्छ नि।
मलाई थाहा छैन कि तपाईँ खानुहुन्छ कि।
बिहान तल उसमा पनि आलो आएको मैले अनि तेरो छोक्री
किन अझै खाएन? खाना पाक्दैछ हाम्रो साँझको है, भात उम्लिँदैछ।
खन्ने
चलाइदिनु नानी एकचोटि ल।
मासु ल्याएँ आज, मासु बुढीले च्याट्ट पकाउँछ नि भान्जा।
कोसीले खान्न गरेर यति माछा भुटेर खाए, यति साइडमा
यिनले माछा खान्दैन के,
फुलेर गइदिनु पर्ला। तैँले तलमा यिनले यसले पछि खान्न भन्छ, मैले नि
मैले झन् खान्न।
जुन दिन खानु नमाछा उहिले होइन खान्छ बुढीले।
खान्न।
माछा खाने पब्रे नखाने पछि किन खाम त? माछा छ अनि मासु छ, मासु खाम्ला, फुपूलाई पठाइदिउँला त माछा कान्छी फुपूलाई पठाइदिउँला, मेरो फुपूलाई पठाइदिउँला। एक दिन हामी माछा मारेर आउँछौँ तपाईँ घर फेरि समय मिलाएर। माछा एकदमै छ,
छ अलिअलि
अलिअलि भन्नुहुन्छ र फेरि जहिले पनि सोद्धाखेरि अलिअलि भन्नुहुन्छ।
अलिअलि होइन, अब गएपछि त अब जाँगर भएको मान्छेले मार्ने मारेपछि अब ल्याउँछन् के र जाँगर नभएको त
तलै माछा छ।
बामहरू पनि हुन्छ नि।
अब बाम त अब त मार्ने बेला थाहा हुन्छ, बामै हुन्छ भन्ने छैन।
ए ल ठिक छ। पिरो भयो भान्जा, पिरो भयो, दुई तिनवटा दाना जस्तै खास न पिरो भयो ठ्याक्कै यहाँ आएर
गएर मार्न सक्न पर्यो नि माछा।
सकिन्छ क्या। पोहोर भेना जुत्दाखेरि म बस्दाखेरि कति मार्थेँ अरे मैले, भेनाजुरमा घन हान्न जाने र एउटा ढुङ्गाबाट दुई तिनवटा सेतला फुर्लुङ्ग फुर्लुङ्ग पल्टिन्थ्यो, ढुङ्गा घन हानेर मार्थेँ। ल ल ओके गाइस, अब धेरै लामो नगरौँ होइन, अब नेक्स्ट भिडियोमा भेटौँला।
स्यान्दाले जति रहेछ माछा भारी।
नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला हामीसँग। हाम्रो अब साँझ खाना बन्दैछ, भात पाकिसकेको छ लगभग। अनि बुढीले अब तरकारीहरू काट्दैछिन्।
हटाइदिनु दिदी चल्छ।
काफल, अर्ग्यानिक काफल खाँदैछौ, हाम्रो जन्मथलोबाट ल्याएको हो यो। हाम्रो घर पहिला उता माथि बचेनी वडा नम्बर 3 माथि बचेनी कमिर चौर बचेनी हो। भान्जा हल्ला नगर। ल बिदाबारी हौँ ल, सबैजनाले बाबाई भनिदिउँ न त। ल।
Bye bye.